नयाँ नयाँ टेक्नोलोजीबारे जान्नको लागि टेक और टेक्नोलोजी नेपाललाई सब्सक्राइब गर्नुहोस् र हाम्रा सबै भिडियो छिटै पाउनको लागि नोटिफिकेसन बेलमा पनि क्लिक गर्न चाहिँ नबिर्सनुहोला।
नमस्कार, म राजु थापा मगर एकपटक फेरि तपाईँ सबैको स्वागत गर्छु र आज फेरि म एउटा महत्त्वपूर्ण र एउटा जानकारीले भरिएको भिडियो लिएर आइसकेको छु। त्यसैले भिडियोलाई प्लिज पुरा हेर्नुहोला र भिडियोलाई पुरा हेरिसकेपछि कस्तो लाग्यो भनेर चाहिँ आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा गर्न चाहिँ नबिर्सनुहोला। त आउनु साथीहरू, भिडियोको सुरुवात गरौँ।
साथीहरू, आज म तपाईँहरूलाई हामीले आफ्नो जुन भिडियो एडिटिङ गर्दाखेरि फेसहरू हुन्छ त्यसलाई कसरी हामीले ब्लर गर्न सकिन्छ, धमिलो बनाउन सकिन्छ भनेर चाहिँ जानकारी दिन गइरहेको छु। त यसको लागि साथीहरूले सबभन्दा पहिला आफ्नो क्रिएटर स्टुडियोमा जानुहोला। साथीहरू, क्रिएटर स्टुडियोमा गइसकेपछि भिडियो म्यानेजरमा क्लिक गर्नुहोला र भिडियो म्यानेजरमा क्लिक गरिसकेपछि आफ्नो जुन भिडियो छ त्यो भिडियोलाई चाहिँ सिलेक्ट गर्नुहोला। त भिडियोलाई सिलेक्ट गरिसकेपछि म साथीलाई भन्न चाहन्छु, जस्तै यो मेरो भिडियो मैले सिलेक्ट गरेको छु, यसमा चाहिँ यो सेकेन्ड अप्सन छ हाम्रो एनहेन्समेन्ट भन्ने, यसमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरूको अगाडि यस्तो खालको एउटा स्क्रिन आउँछ र यहाँ जुन अप्सन तपाईँले हेर्न सक्नुहुन्छ फर्स्ट नै छ ब्लर फेसेस भनेर लेखिरहेको छ, यहाँ चाहिँ क्लिक गर्नुहोला। र ब्लर फेसेसमा क्लिक गरिसकेपछि साथीहरू तपाईँले यस्तै साइडमा चाहिँ आफ्नो फेसहरू हेर्न सक्नुहुन्छ, कुन फेसलाई चाहिँ तपाईँले ब्लर गर्ने हो त्यो फेसलाई चाहिँ सिलेक्ट गर्नुहोला। जस्तै मैले आफ्नो फेसलाई सिलेक्ट गरेको छु, त अब म तपाईँलाई देखाउँछु कि कसरी चाहिँ मेरो फेस चाहिँ ब्लर हुन्छ। मेरो हल्का नेट चाहिँ स्लो छ, त्यस कारणले गर्दाखेरि मैले भिडियो काटेर प्ले गरिरहेको छु। त साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ यसरी चाहिँ मेरो जुन भिडियो छ त्यो चाहिँ यसरी नै मेरो ब्लर भएको छ। त अब म तपाईँलाई आफ्नो मोबाइलमा चाहिँ देखाउन गइरहेको छु। साथीहरू, मोबाइलमा चाहिँ हामीले कसरी एडिटिङ गर्न सकिन्छ भनेर, मानव यो भिडियो हो मेरो मोबाइलको, यो चाहिँ मैले काइनमास्टरबाट एडिटिङ गरिरहेको छु। यहाँ चाहिँ मेरो एउटा लोगो छ टेक और टेक्नोलोजीको, म चाहिँ त्यसलाई चाहिँ तपाईँलाई देखाउन चाहन्छु कसरी हामीले त्यसलाई चाहिँ ब्लर गर्न सकिन्छ जुन चाहिँ मुभिङ हो होइन। अब सेम यसको लागि पनि तपाईँले यसको ठाउँमा कुनै अक्षर भए पनि या केही टाइप भए पनि तपाईँले यसरी नै हाइलाइट गर्न सक्नुहुन्छ। यसको लागि साथीहरू सिलेक्ट गरिसकेपछि तपाईँ चाहिँ यो माथिको जुन अप्सन छ हाम्रो होइन इफेक्टको, त्यहाँ जानु होला, बेसिक इफेक्टमा जानु होला र यहाँ चाहिँ यो गाइजन ब्लर भन्नेलाई चाहिँ सिलेक्ट गर्नु होला। र सिलेक्ट गरिसकेपछि साथीहरू तपाईँले यसलाई सानो ठुलो गरेर कुन ठाउँमा राख्ने त्यहाँ चाहिँ जानु होला। त्यसपछि यो तपाईँको साइडमा जुन अप्सन छ त्यहाँ गएर यो ट्रिमको अप्सन जानु होला, सरी, अनि यहाँ चाहिँ क्रपको अप्सनमा, त्यसपछि कुन सेपमा तपाईँले क्रप गर्न चाहनुहुन्छ त्यसलाई चाहिँ सिलेक्ट गर्नु होला। जस्तै म चाहिँ राउन्ड सिलेक्ट गरेको छु। यसपछि साथीहरू यहाँ अर्को अप्सन पनि छ हाम्रो सेटिङको अप्सन छ, यहाँबाट तपाईँले यसलाई जुन यसको धमिलो छ बढाउन घटाउन पनि सजिलै सक्नुहुनेछ। त यसरी मैले यसलाई 4मा चाहिँ सेटिङ मिलाउन गइरहेको छु। त यसपछि साथीहरू मैले आफ्नो चाहिँ ओके राइट क्लिकमा गरिदिन्छु। त अब तपाईँलाई म चाहिँ यहाँ सानो गरेर देखाउन चाहन्छु र यसलाई चाहिँ तपाईँले साथी कुनै पनि अक्षर हुन्छ जुन मुभिङ भइरहेको हुन्छ, चलिरहेको हुन्छ होइन, त्यो चाहिँ यहाँबाट तपाईँले मिलाउन सक्नुहुन्छ सजिलै नै, किनकि अर्कोमा चाहिँ हाम्रो यसमा चाहिँ अप्सन चाहिँ नभएको कारणले गर्दाखेरि। यसपछि साथीहरू तपाईँले यसलाई सिलेक्ट गर्नु होला र सिलेक्ट गरिसकेपछि यहाँ जुन अप्सन आउँछ म तपाईँलाई देखाउन चाहन्छु। जसरी मैले यो मेरो ब्लरलाई फेरि सिलेक्ट गरेको छु र किनकि मेरो जुन लोगो छ त्यो प्रपरली चाहिँ ब्लर चाहिँ भएको छैन, त्यस कारणले गर्दाखेरि म चाहिँ त्यसलाई अब बिस्तारै बिस्तारै यसलाई पार्ट पार्ट गरेर त्यसलाई चाहिँ मिलाउन पर्ने हुनेछ। जसरी यो मेरो लोगो आयो, अब यो लोगो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ अहिले चाहिँ छ, तर एकछिनपछि चाहिँ यो यहाँबाट चाहिँ मतलब माथितिर गइसकेपछि चाहिँ राम्ररी चाहिँ ब्लर हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँ जुन एउटा अप्सन छ साथीहरूलाई म चाहिँ त्यो अप्सन देखाउन चाहन्छु। जुन साइडमा तपाईँले हेर्न सक्नुहुन्छ कीको अप्सन छ, यसमा क्लिक गर्नुहोला र यो एडकोमा प्लसको बटनमा क्लिक गरिसकेपछि यसलाई चाहिँ हल्का माथितिर सारिदिनु होला साथीहरू र यसपछि प्ले गर्नुहोला र यस्तै गरेपछि तपाईँले दुई चारचोटि चाहिँ यस्तै नै मिलाउन पर्ने हुनेछ अनि चाहिँ तपाईँको ठ्याक्कै राम्ररी यो मिल्न जान्छ साथीहरू। त म तपाईँलाई देखाउँछु साथीहरू भिडियोलाई पुरा चाहिँ म फेरि अब यसलाई एडिटिङ गर्न गइरहेको छु। र साथी यति भिडियो हेरिसकेपछि तपाईँलाई चाहिँ आफ्नो जुन आफ्नो अक्षरहरू लेखेको अक्षर हुन्छ त्यसलाई पनि ब्लर गर्न सिक्नुहुनेछ र आफ्नो फेसहरूलाई पनि ब्लर गर्न सिक्नुहुनेछ आशा गर्छु मैले। त यसलाई मैले अब सारेको छु साथीहरू, फेरि पनि म यसलाई फेरि सार्छु। साथीलाई चाहिँ भिडियो सम्बन्धी केही पनि कुराबारे चाहिँ डाउट लाग्छ भने या केही पनि कमेन्ट छ भने पनि कमेन्ट बक्समा चाहिँ कमेन्ट चाहिँ पक्कै पनि गर्नुहोला साथीहरू, किनकि म अब तपाईँहरूको लागि भने नै यति मेहनत गरिरहेको छु, तपाईँले राम्ररी बुझ्नु भएन भने यसको चाहिँ कुनै फाइदा हुने छैन। त्यस कारणले गर्दाखेरि तपाईँले केही पनि डाउट छ भने सोध्न चाहिँ नबिर्स्नु होला। त म यसलाई हल्का माथि सारेको छु साथीहरू। अब यस्तै तपाईँले हेर्न सक्नुहुन्छ, अब यो चाहिँ लगभग लगभग मिल्न मिल्न गइरहेको छ होइन साथीहरू। त यसमा म अब लास्टचोटि चाहिँ यसलाई एडिटिङ गर्छु, किनकि यो माथितिर जाँदाखेरि चाहिँ हल्का लोगो चाहिँ देखे जस्तो लाग्यो होइन, त्यसलाई म तानेर माथि गरेको छु। र अब चाहिँ हेरौँ, यसरी मेरो लोगो आयो, तपाईँले हेर्न सक्नुहुन्छ। लोगो सँगसँगै मेरो जुन राउन्ड छ गोलो बनाएको छु त्यो पनि माथितिर गयो र मेरो जुन यो लोगो छ यसको ठाउँमा तपाईँको कुनै पनि अक्षर पनि तपाईँले यसै गरी नै त्यसलाई चाहिँ कीमा क्लिक गरी गरी चाहिँ मिलाउन सक्नुहुनेछ। त अहिलेको लागि साथीहरूसँग बिदा चाहन्छु।